मदन भण्डारी जयन्तीको अवसरमा प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एउटै मञ्चबाट सम्बोधन गर्दैछन्। आज 74औं मदन जयन्तीको अवसरमा आयोजना गरिएको मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा ओली र भण्डारीले सम्बोधन गर्न लागेका हुन्। कार्यक्रममा प्रमुख अतिथि प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बनाइएको छ। ओली र भण्डारीले गर्ने सम्बोधन राष्ट्रव्यापी चासोको विषय बनेको छ। अन्दिरा सोभियोको महाधिवेशन उद्घाटन समारोहमा पूर्व राष्ट्रपति भण्डारी सक्रिय हुन लागेको चर्चालाई सन्दर्भ बनाएर कडा भाषण गरेका अध्यक्ष तथा प्रधानमन्त्री ओलीले आज गर्ने सम्बोधनले प्रष्ट संकेत गर्ने नेताहरूको भनाइ छ। यो कार्यक्रमको आयोजनाकै सन्दर्भमा पनि लामो छलफल र रस्ताकसी भएको बताइन्छ। यसअघि पूर्व राष्ट्रपति भण्डारीले प्रधानमन्त्री निवास बालुवाटार पुगेर ओलीसँग गरेको छलफल निष्कर्षविहीन भएको छ। प्रधानमन्त्रीले भेटमा धेरै कुरा भएको र वार्तापछि पनि चलिरहने निकटस्थहरूलाई बताएका छन्। भण्डारीले पनि आफ्नो राजनीतिक सक्रियताप्रति ओली सहमत नरहेको भन्दै अब असार 15 देखि फाउन्डेसन मार्फत देशव्यापी अभियानमा जाने सन्देश प्रवाह गरेका छन्। भण्डारी निकटमा रहेका नेता कार्यकर्ताहरूले आजकै कार्यक्रमबाट औपचारिक घोषणा गर्ने बताए पनि मदन जयन्तीको सम्बोधन सांकेतिक मात्र हुने निकट स्रोतको भनाइ छ। तर यो कार्यक्रमसँगै पूर्व राष्ट्रपति भण्डारीले पार्टीका पदाधिकारी, स्थायी कमिटी र केन्द्रीय कमिटिका सदस्यहरूसँग गहन छलफल गर्ने तयारी छ। एमालेमा पछिल्लो समय विभिन्न कमिटी र जनसङ्गठनहरूको नेतृत्वको दावी गरेर नपाएका, चुनाव लडेर संस्थापनका उम्मेद्वारसँग पराजित भएका तथा पार्टी संस्थापनसँग विमति राख्ने नेता कार्यकर्ताहरूले सङ्गठित रूपमा विद्या भण्डारीलाई पार्टी नेतृत्व लिन दबाब दिइरहेका छन्। भण्डारी पनि परिस्थिति बन्दै गएपछि तयार भएको नेताहरू बताउँछन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा मदन भण्डारी हिरक जयन्ती मूल समिति बनाएर देशव्यापी वार्षिक कार्यक्रम गर्ने तयारी भए पनि पार्टीमा यसबारे छलफल र निर्णय नभएको केन्द्रीय कार्यालयले जनाएको छ। पछिल्लो समय वरिष्ठ उपाध्यक्ष पोखरेल 70 वर्ष उमेर हदका कारण अध्यक्ष ओली र आफूसहितका नेता बिदा हुने र विद्या भण्डारीले नेतृत्व गर्दा फरक नपर्ने लाइनमा खुलेका छन्। भण्डारी निकट भनेर खुल्न थालेका नेता कार्यकर्ताले लुज फोरम बनाएर अभियान नै चलाएका छन्। उनीहरूले मदनको नीति विद्याको नेतृत्व भन्ने पोस्टर नै बनाएर सामाजिक सञ्जालमा प्रचार गर्न थालेका छन्। जबजको रक्षा र एमालेको लोकप्रियता जोगाउन विद्या भण्डारीको नेतृत्व अपरिहार्य भएको उनीहरूको भनाइ छ। शनिबारको कार्यक्रममा ओली र भण्डारी बाहेक अरू वक्ताहरू को को रहने भन्ने खुलाइएको छैन। सम्भवतः नेकपा विभाजनबाट पुनर्स्थापित एमालेमा केपी ओलीको चुनौती रहित नेतृत्वमाथि आजबाट विद्या विकल्पको रूपमा कार्यकर्तामाझ उपस्थित हुनेछिन्।